प्राप्त गरेको मत अरू उम्मेदवारहरूभन्दा बढी भयो। म एकपटक प्रदेश सांसद भएँ। मसँग निकटतम प्रतिद्वन्द्वीभन्दा ठ्याक्कै डबलभन्दा अझ बढीले त्यो बेला जनताले निर्वाचित गराएको हो। त्यसको मतलब 100% जनताले मलाई भोट दिएको म भन्दिनँ। अनि 100% भोट नदिएको जनता, भोट दिएको 100% जसले मलाई भोट दियो, भोट दिनुभएको 100% जनता म प्रति एकदम सन्तुष्ट छन्। भोट नदिएको जनता चाहिँ फेरि मेरो असन्तुष्ट छन् भन्न खोजेको पनि होइन। यो के हुन्छ भने जनताले आफ्नो प्रतिनिधिसँग इस्यु वाइजमा कुरा गरेर प्राय कमै आउँछ, अब प्राय कमै आउँछ। म प्रदेश सांसद हुँदा केही काम गरेर अथवा मेरो केही भूमिकालाई उहाँहरूले राम्रो मानेरै प्रतिनिधि सभाको निर्वाचन उहाँहरूले जिताउनु भएकै हो। र मैले अगाडि पनि भने, म फेरि पनि कार्यक्षमता, कार्यशैली र मेरो निर्वाचन क्षेत्रमा जनताले मलाई निर्वाचित गरेपछि मैले पुरा अवधि काम पनि गर्न पाएँ। र मैले अहिले केही एकाध वर्ष त मलाई श्रम बजारले सिक्न लाग्यो, तर अब मैले धेरै केही कुरा अब त मैले सिक्नु परेन नि त, अब म सट्ट एक्सनमा जान सक्छु। त्यस कारणले उहाँहरूले देखिने गरी मैले कहिले पनि एकदम ठुलो काम गरेको छु भनेको छैन। तपाईँ देखिने गरी जानुभयो भने दोधा के अरे बेलडाँडी जानुहोस्, त्यहाँ पुल बनिराखेकै छ। हो, हाम्रो ढिला सुस्ती छ, दुई तिनवटा पुल निर्वाचन क्षेत्र 1 को 2 मा बन्दैछ। त्यो बेला म केही समय मन्त्री भएको हुनाले कञ्चनपुरको 6वटै निर्वाचन क्षेत्रमा केही न केही परेको छ। संजोगले यता अलि 2 अरब बजेटमध्ये 1 अरबभन्दा बढी बजेट यो क्षेत्रमा परेको थियो त्यो बेला। र अहिले प्रकाशजीको क्षेत्र हो 3 नम्बरको 1मा, त्यहाँ पनि दुई तिनवटा पुल बन्दैछ। दोधरामा सडक बनिएको छ, म उताको पनि गरेँ, किनभने म केवल मन्त्री त म यहाँको मात्र, त्यो बेला यहाँको मात्र त होइन, मैले त्यो बेला बाजुराको क्षेत्रमा पनि उहाँहरूले यो बेली ब्रिज भन्दो रहेछ, त्यसको बजेट 5 करोड छुट्याएको थियो पहिलेको सरकारले। म आएर 17 करोड बनाएर पुल बनाउनुपर्छ भनेर अगाडि बढाएको। मलाई थाहा छैन प्रदेश सरकारले त्यो गर्यो कि गरेन। त्यसै गरी मैले अहिले पनि भने हामी उहिल्यैदेखि सुनिरहेको, कहिले कृषि कहिले के सडक भनेर यो के अरे रिक्सादेखि पुनर्वासको बिचबाटासम्मको बाटो कुलवीरजी र म हुँदा हामीले 50 लाख रुपियाँ छुट्याएको थियो सरकारले। मैले बहुवर्षीय गराएर झन्डै झन्डै 40 करोडभन्दा बढीको सडक सम्पन्नतातिर गइराखेको छ सम्पन्न हुन, तर बिचमा 600-700 मिटर चाहिँ कोटीहोम साइडमा बारम्बार अहिलेको सरकारलाई भने, किन त्यो प्रदेशको मातहत भएको हुनाले मानेन। तपाईँ अहिले 9 नम्बरबाट चिनी मिलतिर जानुभयो भने त्यहाँ देखिने काम भएको छ कि छैन, त्यहाँ म चाहिँ गएको छैन है फेरि, किनभने कोही हुन्छ नि आफूले गरेको काम ट्याक्क गरे फोटो खिच्यो, 10 एकदम एङ्गल मिलाएर फोटो खिचेर प्रचार गर्ने, मलाई थाहा छैन। त्यो पुल बनाएर केही सिमसार भएको केही, किनभने पुल बनाउँदाखेरि पानी अलिक सहज रूपले बग्न पायो। पहिला होम पाइप थियो, पुरै डुबानमा परेको थियो। कमरी हाम्रो मोहनजीलाई थाहा छ, झन् उहाँलाई बढी थाहा छ। त्यो हेरे हुन्छ। अनि बिचबिचमा सडकहरू हेरे हुन्छ। अहिले जति पनि यहाँ सडकहरू बन्दैछ हेरे हुन्छ। अनि तपाईँ भकुन्डाको म बजेट छुट्याएको थियो हामीले, त्यो अहिले रोकिएको छ। त्यसै गरी चान्देउबाट रतनपुर हुँदै चिनमिलतिर जाने बाटोको लागि बजेट छुट्याएको थियो, त्यो अहिले रोकाएको छ। ठेक्कै भएको योजना पुनर्वासको के अरे पुरेनादेखि अमरेया दशरथ बस्ती हुँदै कोटिहोमसम्म, सरी गोविन्द गौतमको पार्कसम्मको बाटोको लागि पैसा छुट्याएको थियो, त्यो अहिले रोकिएको छ। तर बनेका सडकहरू तपाईँ हेर्नुभयो भने स्कुलहरू त्यो बेला अब देखिएको काम, मैले खेलकुदमा 16 कि 17वटामा ठ्याक्कै अहिले 16वटा फिल्डमा तारबारसहित मञ्चको व्यवस्थापन भएको रहेछ। स्कुलहरू कति भएको छ तपाईँ हेर्दा हुन्छ। तर त्यो मैले आफूले गरेँ भन्दैन, यही जनताले तिरेको ट्याक्स सरकार हो, सरकारलाई बनाउनमा बाध्य हो, बनायो।
लागि, किनभने धेरै गर्व छ। जबसम्म यो दोधाको समस्यालाई गुरु योजना अन्तर्गत पारेर योजना सुरु हुँदैन त्यो हामी चित्त बुझ्नेवाला छैनौँ। चाहे त्यो चौधर नदी होस्, चाहे झरना खोलाले गरेको समस्या होस्, चाहे त्यो बेलौरी र बेलनाडीको सिमसार क्षेत्र, मैले भनेको छु त्यो क्षेत्र चाहिँ हामीलाई थाहा छैन, किनभने बोलिदिँदा त हुन्छ नि, यो पानी सुट्ट फालेर खेतीयोग्य बनाउँछु भने पनि भयो, यो पानीलाई त्यत्तिकै जम्न दिएर पुरै तलाउ बनाएर पोखरी बनाएर बनाऊँ भने पनि भयो। त्यो त हामीले बोल्ने कुरो हो, तर प्र्याक्टिकल्ली जाँदाखेरि त्यो प्राविधिक रूपले त्यो के गरेर राम्रो हुन्छ त्यो गरौँ भनेको छ। त्यसको लागि यो पालि गर्नेवाला थियो, भनौँ न गुरु योजना बनाउने तयारीमा थियो। अब हामी निर्वाचित भयो भने त्यो योजनालाई यो बाहिर भन्ने गर्छ नि, फाइल खोल फाइल खोल, हामी चाहिँ जनतालाई हुने यो योजनाहरूको फाइल खोल भन्छौँ। अब तपाईँहरू प्रसङ्गवश आयो भने फाइल खोल फाइल खोल फाइल खोल भन्छ नि पुरानो नेता, फक्कटिया प्रचार गरेका छन् हाम्रो अध्यक्षले। अहिले त सरकार त छ त, गरे हुन्थ्यो त, त्यो नहुने कुराहरू गर्ने मात्र हो, मान्छेलाई अफवाह फैलाउने हो। त्यस्तै विकासको सन्दर्भमा पनि म आफू पनि सन्तुष्ट छैन मेरो निर्वाचन क्षेत्रमा मैले गरेको काममा, तर अरूभन्दा चाहिँ बढी गरेको छु, बढी बोलेको छु जस्तो लाग्छ है। त्यो चाहिँ जनतालाई सोध्नु होला, कमसेकम इमान्दारका साथ उहाँहरूले भन्नुहुन्छ। एक दोस्रो, कुनै पनि विपक्षी होस् कुनै पनि होस्, मैले आफ्नो फाइदाको लागि यो पद प्रयोग गरेन है। यो पद जनताले बनाएको पद प्रयोग गरेर आफूलाई फाइदा हुने हुन्छ नि, या व्यक्तिगत काम होस्, कुनै पनि त्यस्तो गैर कानुनी काम अथवा कहीँ कसैसँग आर्थिक लाभ हुने काम पनि कहीँ त्यस्तो के पनि गरेको छैन। त्यस कारणले जनताले मलाई के भन्नुहुन्छ मैले सुनेको सबै जनताले तारा लामा चिने पनि नहुन सक्छ, तर म एक दुई ठाउँमा जाँदा कहिलेकाहीँ यसो आजकल पनि यसो हिँडिरहँदा मान्छे त ठिकै हो, मान्छे त ठिकै हो भन्ने सुने हुनाले त्यो चाहिँ गर्व लाग्छ है। कमसेकम मलाई एकजना मामा आउनुभयो, एउटा धार्मिक मामाले, उहाँले मलाई नोमिनेसन गरेपछि आशिष दिनुभएको के, मैले त्यही सोचेको थिएँ त्यही दिनुभयो। ल एकदम ठिक छ, अरू थाहा छैन, तिमीले त्यसरी काम गरौँ कि विपक्षीले पनि कसैले तिम्रो बारेमा औँला उठायो भने त्यस्तो चाहिँ उसले गरेन होला है भन्ने गरी काम गर्नु भन्नुभएको थियो। म त्यही बुझ्छु। र अर्को कुरो, म आफै व्यक्तिगत रूपले त केही होइन नि त, मेरो पार्टी जो पार्टी सधैँ नेकपा एमाले सधैँ जनताको लागि लागेको पार्टी, लागेको नेताहरू छ, उहाँहरूकै निर्देशनमा उहाँहरूकै हाम्रो पार्टीको जे कुल एजेन्डा छ त्यो सधैँ नेपाली जनताको पक्षमा भए हुनाले त्यसले गाइडेन्स पनि गर्ने भए हुनाले हामी त्योभन्दा त्यो ट्र्याकभन्दा बाहिर हामी जानै सक्दैन, जाँदै जाँदैन। जनताले हामीलाई किन जिताउनेछन् भन्ने कुराहरूमै हाम्रो बढी ध्यान केन्द्रित हुनेछ। यो देशलाई अन्धकार र देशलाई त्राहिमाम पारेर सबैतिर असन्तुष्टि र नकारात्मक कुरो मात्रै फैलाएर पुराना राजनीतिक दल भने पनि जो लोकतन्त्र र प्रजातन्त्र र जनजीविका र राष्ट्रियताको सवालमा उठेका सवालमा लाई केन्द्रबिन्दु राखेर तानाशाह व्यवस्थालाई अन्त गराउन लागि परेका राजनीतिक दलका नेताहरू जसले आफ्नो जीवन अहोरात्र देश र जनताको निम्ति खर्चिएको छ, देश र जनताको निम्ति लगाएको छ, त्यही नेताहरूलाई र त्यही नेताहरूले नेतृत्व गरेको पार्टीका क्याडरहरू कार्यकर्ताहरूलाई तथा नाम लान्छना लगाएर कसलाई के भनेर हुन्छ। जस्तो 5 कक्षा पढिराखेको मान्छेलाई यसले क्याम्पसमा पढाउनै सकेन भनेर जस्तो कुरो गरेर हुन्छ कि, अथवा क्याम्पसमा पढाइराखेको लेक्चरलाई ले त सबै कुरो त थाहा हुँदैन नि, उहाँलाई चाहिँ यिनले ढुङ्गै चलाउन आउँदैन भनिदियो भने त उनलाई त नकारात्मकता थुप्रो भेटिन्छ नि। यस्ता धेरै घटनाहरू यसरी फैलाएर मैले एउटा मात्र उदाहरण अहिले धेरैतिर नकारात्मक मान्छेलाई भावनात्मकतिर जोड्न खोज्छु। चाहे संसारको सर्वशक्तिमान अमेरिका, रुस, चाइना लगायत धेरै देशहरूमा जति विकास भए पनि के त्यहाँ गरिबी छैन र? के त्यहाँ गरिबहरू छैन र? के त्यहाँ गरिबहरू छ भनेर अनि विकास समृद्धिको कामै गरेको छैन र? मान्छेलाई तर्कमा वितर्क गरेर केही रोड बनाएको छ भने यो गाउँमा यत्रो रोड किन चाहियो, यहाँका गरिबहरूको लागि घर बनाइदिए हुन्थ्यो भने बिचरालाई बुरुक्क बनाइदिने, अनि कहीँ यसो ठुल्ठुला प्रोजेक्टहरू बनायो भने यहाँ किन चाहियो भन्ने, अनि अलि ठुला प्रोजेक्ट जहाँ चाहिएको छ, ठुला प्रोजेक्टहरू चाहिने ठाउँमा चाहिँ त्यो ठुला प्रोजेक्टहरू चाहिँ किन नबनाएको होला, जहाँ छैन त्यहाँ चाहिँ किन नबनाएको होला, यस्तै नकारात्मक मात्रै कुरा खेलाएर केही तब्काले नकारात्मक मान्छेको दिमागमा पारिदिएको छ जहिले पनि। र केही तब्काले वार्ड अध्यक्ष, वार्ड सदस्यदेखि प्रधानमन्त्रीसम्म यो देशको सबै साँच्चै काम नलाग्ने जस्तो गरेर भाष्य निर्माण गरिएको छ। अनि के हो भन्दाखेरि त्यस कारणले यिनीहरूलाई बाइपास गर्नुपर्छ भन्ने ट्यापले प्रचार गरिएको छ। र यो अहिलेको मिडियामा ठ्याक्क चाहिने जति बोलेर यस्ता यस्ता कुरो मान्छेलाई कन्फ्लिक्ट पारिदिने गर्ने यो बिचमा अहिले देशलाई नकारात्मक यति सन्देश फैलायौँ हो। हामीले काम गर्ने दौरानमा कार्यशैलीको कारणले कहीँ बोल्ने बेलामा काम गर्दाखेरि कहीँ 4 नम्बर भन्ने गाउँमा हुनुपर्ने काम 5 नम्बर गाउँमा भयो होला, तर काम त भएको छ। त्यही नकारात्मक कुराहरूलाई फैलाएर जहाँ काम भएको छ त्यहाँ चाहिँ तपाईँहरूलाई दुःख दियो भन्ने, जहाँ काम भएको छैन त्यहाँ चाहिँ तपाईँहरूलाई काम भएको छैन भन्ने। र हाम्रो आर्थिक स्रोत पनि त्यति धेरै छैन जति अरू देशमा छ। र यस्तो नकारात्मक सन्देशहरू, नकारात्मक कुराहरू बढी फैलाएर अनि नकारात्मक कुरो गरेर पहिला तिनलाई नकारात्मक मात्र फैलाएर तिनलाई यो एकदम हरेक दृष्टिले यो गलत हो भन्ने देखाएर अनि अब चाहिँ यस्तो है भन्ने पारेर आफ्नो छिमेकीको घर जलाउँदा पनि हाँस्ने केही व्यक्तिहरू भयो। आफ्नो पुर्खाहरूले बनाएको विभिन्न भौतिक संरचनाहरू, चाहे त्यो सिंहदरबार होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे त्यो संसद भवन होस्, चाहे त्यो राष्ट्रपति भवन होस्, लगायत व्यापारी घराना कति यस्तो पारेर यस्तो गर्नमा पनि उक्साएर अहिले देशलाई धन्न हामी नेपालीहरू अझै परिस्थितिले हाम्रो सबैको उसले हामी कमसेकम गृहयुद्धमा चाहिँ होमिएनौँ। यो अवस्थाबाट गुज्रिएर गुजारेर अहिले निर्वाचनमा देश गइराखेको छ। यो निर्वाचनमा यस्ता तत्त्वलाई प्रसाइदिने, यस्ता तत्त्वलाई उक्साउने, नकारात्मकलाई उक्साउने तत्त्वहरू अहिले विभिन्न तह तब्काहरू प्रयोग गरेर, हाम्रै दाजुभाइहरू प्रयोग गरेर, हाम्रै दाजुभाइहरू त्यसको उम्मेदार भएको छन्, कोही के भएको छन्, कोही प्रचारक भएको छ। अनि यो बिचमा अहिले एउटै उपाय के हो भने नेपाली जनताले त्यो चिनेर सत्य कुरो चिनेर भोट हाल्नु जरुरी छ। त्यही भोट हाल्नु जरुरी अन्तर्गत यही फागुन 21 गते निर्वाचन हुन गइराखेको छ। र योभन्दा अगाडि 2079मा मलाई मेरो पार्टी नेकपा एमाले उम्मेदार बनाएर निर्वाचित भएको र करिब 32-33 महिना नहुँदै संसद असंवैधानिक ढङ्गले विघटन भएकोले हाम्रो दुईटै एजेन्डा, पार्टीको एजेन्डा अगाडि छ। चुनाव एजेन्डा अन्तर्गत हामी संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पार्टीको लाइन पनि छ। र।